हेलो साथीहरू, गुड मर्निङ टु एभ्रीवान। आज हामी चाहिँ युनिट 11 को च्याप्टर 3 शिक्षक निर्मित र स्तरीकृत परीक्षाको बारेमा पढ्नेछौँ। शिक्षक निर्मित परिक्षा है, अर्को रहेको छ हाम्रो स्तरीकृत परिक्षा। दुई किसिमको चाहिँ हामीले परीक्षाको बारेमा पढ्नेछौँ, टेस्टहरूको बारेमा। जस अन्तर्गत चाहिँ हामी दुईटैको बारेमा पालै पालो राम्रोसँग बृहत रूपमा बुझ्नेछौँ। जस अन्तर्गत चाहिँ सबभन्दा पहिला हामी चाहिँ शिक्षक निर्मित परीक्षाको बारेमा पढ्ने हो, त्यसपछि स्तरीकृत परीक्षाको बारेमा पनि पढ्नेछौँ। शिक्षक निर्मित परिक्षा है, टिचर मेड टेस्ट। अब साथीहरू, यो शिक्षक निर्मित परिक्षा भनेको के भन्दाखेरि पहिला तपाईँ आफै बुझिहाल्नु, शिक्षक त बुझ्नुहुन्छ होइन, अध्यापन गर्ने व्यक्ति। अब साथी निर्मित भने के हो कि निर्माण गर्ने के अथवा तयार पार्ने, बनाउने भनेपछि शिक्षकद्वारा लिइने अथवा निर्माण गरिने परिक्षा वा बनाउने परीक्षालाई चाहिँ हामीले शिक्षक निर्मित परिक्षा भन्छौँ, जुन चाहिँ शिक्षकद्वारा बनाइएको हुन्छ वा लिएको हुन्छ। यस्तो हामी थोरै हल्का परिचय बुझौँ के हो त। शिक्षकले आफ्नो विषय, जुन विषय पढाउँछ, सब्जेक्ट पढाउँछ, त्यो विषय, कक्षा र विद्यार्थीको आवश्यकता अनुसार आफैले तयार गर्ने परिक्षा हो। जस्तो कि क्लास टेस्ट हुन्छ नि त, क्लास टेस्टमा के हुन्छ त, यदि मानव शिक्षकले के गर्छ त आफ्नै विषयको त बनाउँछ। यदि मानवलाई कुनै लाग्यो कुनै क्लासमा, यो क्लासमा हामीले शिक्षक परिक्षा लिनुपर्ने देखिन्छ भनेर उसले के गर्छ त विद्यार्थीहरूको आवश्यकता अनुसार चाहिँ क्लास टेस्ट लिन्छ नि, सबैले थाहा होला क्लास टेस्टको बारेमा। ती क्लास टेस्ट चाहिँ हाम्रो शिक्षक परिक्षा अन्तर्गत पर्दछ है। यसमा के हुन्छ भन्दाखेरि स्थानीय सन्दर्भ, पाठ्यक्रम र विद्यार्थीको स्तरलाई प्राथमिकता दिन्छ। अर्थात् जे पाठ्यक्रम हो त्योसँग सम्बन्धित नै रहन्छ, स्थानीयको आवश्यकता के रहेको छ त्यो पनि हेर्ने हो। साथसाथै विद्यार्थीको स्तरलाई हामीले प्राथमिकता दिनुपर्ने हुन्छ, लेभल के त्यो कुन क्लासको विद्यार्थी हो त्यसको अनुसार हामीले चाहिँ प्रश्नपत्र बनाउनु पर्ने हुन्छ, टेस्ट लिनुपर्ने हुन्छ भन्न खोजेको है। यसको ठ्याक्कै तपाईँले इक्जाम्पल बुझ्नुहुन्छ भने क्लास टेस्ट बुझ्नुहोस्। क्लास टेस्ट चाहिँ हरेक शिक्षकले आफै प्रश्न तयार गर्छन् होइन, आफै त्यसको टेस्ट पनि आफै लिन्छन्। भने यस्ता चाहिँ टेस्टहरू हाम्रो चाहिँ यस अन्तर्गत पर्छन् है। अब हामी चाहिँ यससँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू बुझौँ। के हो त शिक्षक निर्मित परिक्षा? साथीहरू, शिक्षक निर्मित परीक्षाको चाहिँ अर्को नाम के हो? आन्तरिक परिक्षा के। किन भन्दाखेरि यो त शिक्षकले आफै परीक्षाहरू लिने गर्छन्, आफै त्यसको प्रश्नपत्रहरू तयार गर्छन्, त्यो पनि जति बेला मन लाग्यो नि त लिन पनि पाइन्छ। यस्तो कुरा होइन कि तपाईँहरूले चाहिँ सधैँ वार्षिक रूपमै लिनुपर्ने हुन्छ वा चाहिँ कार्यतालिका पहिलेदेखि नै प्रकाशन गर्नुपर्ने नै हुन्छ। यो मानव शिक्षकले चाहिँ कुनै पनि क्लासमा टेस्ट लिन चाहन्छ भने त सिधै इन्फर्म गरिदिन्छ, ठिक छ मलाई 10 गते 20 गते चाहिँ हाम्रो टेस्ट हुन्छ, तपाईँ सबैजना तयारी गर्नुहोला, यसो भनेर चाहिँ त्यसले चाहिँ टेस्ट लिन सक्छ। यो चाहिँ आन्तरिक रूपमा हुन्छ, त्यस कारणले गर्दा यसलाई आन्तरिक परिक्षा पनि भनिन्छ है। शिक्षक निर्मित परिक्षा चाहिँ निर्माणात्मक मूल्याङ्कनमा बढी उपयुक्त हुन्छ। किन भन्दाखेरि जुन बेला पनि लिन मिल्छ र सिकाइको क्रममै लिने गरिन्छ है। जुन बेला त सिकाइ भइरहेको हुन्छ त्यही सिकाइको क्रममा यो चाहिँ परीक्षाहरू गर्ने गरिन्छ। त्यस कारणले गर्दा यसलाई निर्माणात्मक मूल्याङ्कन पनि बढी उपयोगी मानिन्छ। जस्तै क्लास टेस्ट भयो नि त होइन, क्लास टेस्ट भयो, दैनिक परीक्षाहरू भइहाल्यो, मौखिक परिक्षा सबै यस अन्तर्गत नै पर्छन् है, जुन चाहिँ शिक्षकले आफै स्वयं लिने गर्छ। अर्को रहेको छ शिक्षक निर्मित परिक्षा प्राय विद्यालय वा कक्षा स्तरमा प्रयोग हुन्छ। भनेपछि विद्यालयमै प्रयोग गर्ने हो वा कुनै पनि एउटा क्लासले मात्र पनि लिन सकिन्छ। शिक्षक निर्मित परिक्षा शिक्षकको अनुभव र कक्षा आवश्यकता अनुसार तयार गरिन्छ है। त्यो क्लासमा चाहिँ के आवश्यकता छ, के उनीहरू सिकाउनु पर्ने रहेको छ भन्दाखेरि त्यसलाई मध्यनजर गरेर यस्ता प्रश्नपत्रहरू तयार गरेर क्लास टेस्ट लिने गरिन्छ है। साथीहरू, अब रहेको छ यसको केही विशेषताहरू, शिक्षक निर्मित परीक्षाको विशेषताहरू, जस अन्तर्गत पहिलो रहेको छ पाठ्यक्रम अनुसारको यसमा सामग्री प्रयोग हुन्छ। शिक्षक सिकाइको लक्ष्यसँग यो मेल खान्छ। लचकदार र तत्कालै यो प्रयोग योग्य हुन्छ। किन भन्दाखेरि यो चाहिँ सिकाइको क्रममा गर्ने गरिन्छ र जुन बेला पनि यसको प्रयोग गर्न मिल्छ भनेर त्यस कारणले यसलाई तत्काल प्रयोग योग्य पनि मानिन्छ। विद्यार्थीको वास्तविक क्षमता पत्ता लगाउन भनेपछि मानव जुन बेला लागिरहेको छ तपाईँलाई विद्यार्थीहरू कमजोर छन्, हामीले त्यसको मूल्याङ्कन गर्नुपर्ने देखिन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ रियल टाइममा चाहिँ त्यो विद्यार्थीको क्षमता कतिको छ त्यो पत्ता लगाउनको लागि चाहिँ शिक्षक निर्मित परिक्षा सञ्चालन गरिन्छ। समय र साधन अनुसार अनुकूल हुन्छ है। किन भन्दाखेरि त्यो जुन पनि बेलामा लिन सकिन्छ सिकाइको क्रममा, या दैनिक रूपमा, साप्ताहिक रूपमा। अब रहेको छ यसका फाइदाहरू। शिक्षक निर्मित परीक्षाको चाहिँ फाइदाहरू, यदि हामी यसको प्रयोग गऱ्यौँ, शिक्षक निर्मित परीक्षाहरूमा चाहिँ सञ्चालन गऱ्यौँ भने के फाइदा हुन्छ त? जस अन्तर्गत पहिलो रहेको छ विद्यार्थीको व्यक्तिगत आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ। कुनै विद्यार्थी चाहिँ उसको पर्सनल है भनेपछि उसलाई व्यक्तिगत के सिक्नुपर्ने कुरा रहेको छ, के उसलाई आएन, के प्रगति गर्नुपर्ने हुन्छ, त्यस्ता कुरालाई यसबाट थाहा हुन्छ नि त। यस्ता परीक्षाहरूबाट थाहा भइहाल्छ होइन, कसै कति नम्बर लगाइरहेको भनेर, कतिको चाहिँ त्यसभित्र अनुभव ज्ञान छ कि छैन। स्थानीय सन्दर्भ र उदाहरण यसको प्रयोग गर्न सकिन्छ। स्थानीयमा चाहिँ के कुराहरू चलिरहेका छन्, त्यहाँ के वास्ताहरू छन् वा त्यहाँका परम्पराहरू के के दुनियाँदारी छ हालसालमा भनेदेखि त्यस्ता कुराहरू चाहिँ त्यसमा हामीले प्रयोग पनि गर्न पाउनेछौँ। तत्काल प्रतिक्रिया र सुधार यसमा सम्भव हुन्छ भन्दाखेरि जुन पनि लिन बेलामा चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ यसको परिक्षा सञ्चालनपछि उसभित्र के चाहिँ त्यस्तो कमी देखिएछ, फेरि ती कमीले सुधार गर्नका लागि चाहिँ नि अर्को पनि फेरि परिक्षा लिन सक्ने गरी यसलाई तत्काल प्रतिक्रिया र सुधार पनि यसमा सम्भव हुन्छ है। अर्को रहेको छ मूल्याङ्कनमा लचकता। किन भन्दाखेरि यो जुन पनि बेलामा लिन सकिन्छ सिकाइ क्रममा, त्यस कारणले गर्दा अलिकति मूल्याङ्कन यसलाई लचकता पनि दिएको पाइन्छ। अब रहेको छ हाम्रो सीमाहरू, लिमिटेसन है। मानकीकरण नहुनु, शिक्षकको व्यक्तिगत पूर्वाग्रह पर्न सक्ने सम्भावना, तुलनात्मक मूल्याङ्कन कठिन हुन्छ, सँगै कम्पेयर गर्न के अलिकति कठिन हुन्छ। ल है, हामीले चाहिँ अघि पढ्यौँ शिक्षक निर्मित परीक्षाको बारेमा। अब चाहिँ हामी यसपछि पढ्नेछौँ स्तरीकृत परिक्षा है। पहिला हामी चाहिँ पढ्यौँ शिक्षक निर्मित परिक्षा, जुन चाहिँ शिक्षकद्वारा निर्माण गरिएको, तयार गरिएको लिइने परिक्षा हो। यसपछि हामीले चाहिँ अब पढ्नुपर्ने के रहेको छ भन्दाखेरि स्तरीकृत परिक्षा है। स्तरीकृत परिक्षा भनेको के हो, कहाँ प्रयोग गरिन्छ, कस्तो खालको हुन्छ, कसले गर्छ, त्यो कुराको अब हामी चाहिँ प्रयोग गर्छौँ। यसको बारेमा चाहिँ हामीले हिजो पनि हल्का चर्चा गरेका थियौँ, जस्तै मानकीकृत भनेर होइन, त्यो मानकीकृत र यो स्तरीकृत भनेको कुरा एउटै हो है। यो पढ्नुभएको छ साथी सबैजना? हिजो तपाईँलाई हल्का भनेको थिएँ नि त मानकीकृत परीक्षाको बारेमा। त्यो साथीहरू मानकीकृत परिक्षा र स्तरीकृत परिक्षा चाहिँ कुरा एउटै हो, नाम अलिकति फरक भएर आइदिएको छ, तर दुइटै चाहिँ प्रोसेस प्रक्रिया सब सेम नै हुन्छ। स्तरीकृत परिक्षा भनेको के हो भन्दाखेरि एकै प्रकृति, एकै स्तर वा एकै प्रक्रिया अनुसार देश वा क्षेत्रभरका विद्यार्थीलाई एकै किसिमले लिइने परिक्षा हो स्तरीकृत परिक्षा। जस्तै यदि हामी मानव इक्जाम्पल हेर्छौँ भने कक्षा 12 को जुन परिक्षा हुन्छ नि शिक्षकले होइन लिन त सक्दैनन्। कक्षा 12 को चाहिँ जुन हाम्रो वार्षिक परिक्षा हुन्छ त्यो चाहिँ देशभर नै होइन, देशभर नै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एकै प्रकृतिको एकै स्तर एकै प्रक्रियाद्वारा चाहिँ सञ्चालन गर्छ। कसरी भन्दाखेरि जस्तै कि यसमा के भयो कि एकै प्रकृति भनेपछि एउटै किसिमको प्रश्न सोध्ने के, जस्तै कि म तपाईँहरूको कक्षा 12 मा मानौ बागमती प्रदेशको विद्यार्थीहरू क्वेसन जे हुन्छ त्यही क्वेसन चाहिँ अन्य प्रदेशको पनि हुन पर्यो भन्न खोजेको। देशभरि नै एकै प्रकृति भनेको एकै किसिमको प्रश्नपत्र हुन्छन्, एकै स्तर भनेको चाहिँ एउटै क्लासको हुन्छन् र एकै प्रकृति भनेको चाहिँ सेम प्रोसेस चाहिँ अपनाइन्छ। जस्तै कि जुन डेटमा एक ठाउँमा परिक्षा सञ्चालन हुन्छ ठ्याक्कै त्यही डेटमा त्यही टाइममा चाहिँ देशभर नै परिक्षा सञ्चालन गरिन्छ भने त्यस्तो किसिमको लिइने परीक्षालाई चाहिँ हामीले स्तरीकृत परिक्षा भन्छौँ, जसको प्रश्न, समय, अङ्क र मूल्याङ्कन विधि पूर्व निर्धारित हुन्छ, अर्थात् पहिलादेखि नै फिक्स गरिएको हुन्छ। यति गतेमा होइन, यति गते त्यसपछि यति टाइममा यति मार्क्सको होइन तपाईँको चाहिँ यो सब्जेक्टको चाहिँ हाम्रो इक्जाम हुन्छ, परिक्षा लिइन्छ भनेर त्यो के हुन्छ त पहिलादेखि नै त्यहाँ समय तालिकाहरू पहिलादेखि नै प्रकाशन गरिएको हुन्छ वा निर्धारण गरिएको हुन्छ। यस्तो किसिमको परिक्षा चाहिँ हाम्रो स्तरीकृत परिक्षा अन्तर्गत पर्छन्। हो, उषा भन्नुभएको छ क्लास 10 को इक्जाम पनि हुन्छ त सर? हो, ठिक छ, क्लास 10 को पनि हुन्छ, 12 को पनि हुन्छ, लोकसेवाको पनि हुन्छ होइन। भनेपछि यस्तो किसिमको इक्जाम जुन किसिमको इक्जाम चाहिँ देशभरि वा एउटा क्षेत्रभरि चाहिँ एकै प्रकृतिको, एकै स्तरको र एकै प्रक्रिया अनुसार चाहिँ सञ्चालन गरिन्छ, जसमा प्रश्न, समय, अङ्कन र मूल्याङ्कन विधिहरू चाहिँ पूर्वनिर्धारित हुन्छ, पहिलादेखि नै फिक्स गरिएको हुन्छ भन्न खोजेको। स्तरीकृत परीक्षामा समय, प्रश्न, अङ्कन विधि स्थिर रहन्छन्, अर्थात् जति फिक्स गरेको हुन्छ त्यति नै हुन्छ, त्यसमा फेरि परिवर्तन गर्न मिल्दैन भन्न खोजेको, चेन्ज हुन्न है। सर 10 को हुँदैन सेम, 10 को हुँदैन सेम। अहिले पो त्यस्तो भनेको छ नि त, कि सेम हुन्न भनेर, तर पहिला पनि त सेम हुन्थ्यो नि त। अहिले चाहिँ हाम्रो नयाँ सिस्टम लगाएको प्रदेशमा राखिदिएछन् होइन, प्रदेशमा राखेपछि प्रदेश अनुसार चाहिँ फरक पर्छन्, तर साथीहरू 10 को पनि पर्छ। किन पर्छ भन्दाखेरि माथि के भनेको छ, देश वा क्षेत्रभर के, त्यही त प्रदेशले लिन्छ। क्लास 10 को चाहिँ इक्जामहरू चाहिँ प्रदेशले त लिन्छ, ठिक छ, ठिक भन्नुभएको छ, प्रदेशले लिन्छ। तर माथि हेर्नुहोस् त के भनेको छ, देश वा क्षेत्रभरका अनुसार। जस्तै मानव कुनै एउटा देशभर अब मानव एउटा प्रदेशमा चाहिँ के भनेपछि जुन एउटा प्रदेशले लिन्छ नि त कक्षा 10 को परिक्षा, त्यो एउटा प्रदेशमा त सेम हुन्छ नि, त्यो पनि पर्छ क्या हाम्रो यस्तो परीक्षा अन्तर्गत। माथि नै भनिदिएछ नि त क्षेत्र वा देशभर। मानव 12 को चाहिँ देशभर लिन्छ भने कक्षा 10 को चाहिँ एउटा क्षेत्रमा त लिन्छ नि त, एउटा प्रदेशमा लिने गरिन्छ। पर्छ है, 10 को पनि पर्छ स्तरीकृत परिक्षा अन्तर्गत।
अर्को रहेको छ हाम्रो स्तरीकृत परीक्षा लिँदा सबै विद्यार्थीको समान अवसर सुनिश्चित हुन्छ। सबैले चाहिँ समान मौका प्रदान गर्ने गरिन्छ है। यसपछि रहेको छ स्तरीकृत परिक्षा शैक्षिक निकायले बनाउँछ। यो त सबैले थाहा हो नि त, यो परीक्षा चाहिँ शैक्षिक निकायले नै बनाउन हो, विद्यालयले बनाउँदैन। जस्तै कि राष्ट्रिय परीक्षा बोर्ड, त्यो त शैक्षिक निकाय नै हो। स्तरीकृत परिक्षा नीति निर्माणका लागि डेटा सङ्कलनमा बढी प्रभावकारी हुन्छ है। यो चाहिँ परीक्षा हुन्छ पछि भविष्यका लागि है, बजेट वा नीति निर्माण गर्नका लागि यसबाट डाटा पनि सङ्कलन गर्न निकै नै प्रभावकारी हुन्छ। भनेपछि थाहा हुन्छ नि मानव कुन समय चाहिँ कतिजना विद्यार्थीले इक्जाम दिएका छन् भनेर। स्तरीकृत परिक्षा पूर्वनिर्धारित मानक आधारमा तयार हुन्छ, अर्थात् पहिलादेखि नै फिक्स गरिएको हुन्छ कि कुन गतेमा कति डेटमा कति टाइममा चाहिँ यो इक्जाम लिने गरिन्छ भनेर पहिलादेखि नै फिक्स गरिएको हुन्छ। अब रहेको छ यसको विशेषताहरू। स्तरीकृत परीक्षाको चाहिँ विशेषताहरू। पहिलो रहेको छ समान संरचना र प्रशासन, भनेपछि एउटै नियम कानुन लाग्छ वा एउटै चाहिँ खालको चाहिँ संरचना बनाइन्छ, अर्थात् प्रश्नहरू सेम हुन्छन् भन्न खोजेको हो। संरचनाको त्यही हुन्छ है। अर्को रहेको छ विशेषतामा विश्वसनीयता र मान्यता उच्च। जस्तै तपाईँहरू 12 क्लास पास गरिहाल्नुहुन्छ, गाउँ गाउँमा के भन्छन्, हो फलानाको छोरा चाहिँ प्लस टू पास गरेको छ भनेर। भनेपछि त्यसमा मान्यता चाहिँ अलिकति बढी हुन्छ कि यस्तो परीक्षामा। र यो विश्वसनीयता पनि हुन्छ, किन भन्दाखेरि यो चाहिँ सरकारले आफै सञ्चालन गर्छ, शैक्षिक निकायले आफै सञ्चालन गर्छ, त्यस कारणले गर्दा यसलाई बढी विश्वसनीयता पनि मान्ने गरिन्छ। ठुलो समूहबीच तुलना सम्भव हुन्छ हो। जस्तै मानव तपाईँहरूको एउटा जिल्लाले अर्को जिल्लासँग त कम्पिटिसन गर्न सकिन्छ नि, एउटा प्रदेशले अर्को प्रदेशसँग कम्पिटिसन गर्न सक्छ नि, सक्छ नि, किन सक्दैन? भनेपछि दुईटा जिल्लामा मानव भयो, दुईटा प्रदेशमा मानव भयो, यस्तो चाहिँ कम्पेयर गर्न सकिन्छ। ठुलो समूहबीच तुलना यसमा सम्भव हुन्छ के भन्न खोजेको हो। प्रश्न र अङ्कनमा एकरूपता हुन्छ भनेपछि प्रश्नहरू सबै चाहिँ एक जस्तै हुन्छन्, एकै प्रकृतिका हुन्छन्, अङ्क पनि त्यस्तै हुन्छन्, सेम नै हुन्छन्। अङ्क पनि जति फुल मार्क हुन्छ पास मार्क त्यति नै हुन्छ र जति धेरै प्रश्नको जति मार्क्स हुन्छ नि सेम एउटै प्रकृतिको एउटै खालको हुन्छ भन्न खोजेको। यसपछि रहेको छ यसको फाइदाहरू है। स्थगित परीक्षाको चाहिँ फाइदाहरू। पहिलो फाइदा रहेको छ राष्ट्रिय वा क्षेत्रीय स्तरमा उपलब्धि तुलना गर्न सजिलो हुन्छ। कति चाहिँ एचिभमेन्ट भएको छ कुन क्षेत्रमा वा त्यस्तो चाहिँ तुलना गर्न सजिलो हुन्छ। म तपाईँलाई अघि नै भने त एउटा जिल्ला अर्को जिल्लासँग वा एउटा प्रदेशको अर्को प्रदेशसँग चाहिँ यसमा तुलना गर्न सकिन्छ कि कुन जिल्ला वा कुन प्रदेशमा चाहिँ सबभन्दा बढी विद्यार्थीहरू पास भएका छन्, उपलब्धि हासिल गरेका छन् वा सबभन्दा बढी कहाँ फेल भएका छन्, यस्ता चाहिँ कुराहरू तुलना गर्न सकिन्छ।
नीति निर्माण र योजना पनि बनाउन यसले आधार प्रदान गर्दछ। जस्तै मानव तपाईँलाई कुनै एउटा जिल्लामा चाहिँ अधिक विद्यार्थीहरू फेल भएका छन्, त्यहाँ चाहिँ फेल हुनुको कारण के होला, त्यस्तो कारणहरू पत्ता लगाई चाहिँ भविष्यमा नीति निर्माण र योजना पनि निर्माण गर्न यसले आधार प्रदान गर्दछ भन्न खोजेको। सुषमा भन्नुभएको छ म त ढिलो जोइन भएछु, किन ढिलो जोइन हुनु पर्यो त सोध्नुभयो क्या रामले। ढिलो पनि जोइन हुने र गर्वको साथ भन्ने म ढिलो जोइन हुनुभयो भनेर होइन। अर्को रहेको छ हाम्रो फाइदामै परीक्षणको परिणाममा उच्च वैधता हुन्छ, विश्वसनीयता बढी हुन्छ। किन भन्दाखेरि यो परीक्षा चाहिँ हाम्रो शैक्षिक निकायले वा सरकारले वा कुनै बोर्डले लिने गर्छ, एकै किसिमको, त्यस कारणले गर्दा नै बढी विश्वसनीयता र वैधता हुन्छ है। अब रहेको छ यसको सीमाहरू, स्तरीकृत परीक्षाको सीमाहरू, जस अन्तर्गत पहिलो रहेको छ स्थानीय आवश्यकतालाई व्यवस्था गर्न सक्ने। किन भन्दाखेरि यो मानव कुनै एउटा क्षेत्रभरि, मानव एउटा कुनै प्रदेशभरि वा मानव तपाईँको देशभरि नै परीक्षा सञ्चालन गर्नुपर्ने कारणले गर्दा यसमा चाहिँ स्थानीय पाठ्यक्रमलाई चाहिँ वास्ता गरिँदैन, अर्थात् स्थानीयको आवश्यकता के छ त्यसलाई व्यवस्था गर्न सक्नेछ। अर्को रहेको छ हाम्रो सीमाहरू चाहिँ विद्यार्थीको व्यक्तिगत फरक पत्ता लगाउन कठिन हुन्छ। किन भन्दाखेरि तपाईँ यसमा धेरै सङ्ख्यामा विद्यार्थीहरू इक्जाम दिने गर्छन्, त्यस कारणले गर्दा यसमा चाहिँ नि हरेक विद्यार्थीको चाहिँ व्यक्तिगत फरक पत्ता लगाउन अलिकति कठिन हुन्छ। रटानमुखी प्रवृत्ति बढाउन सक्ने, किन भन्दाखेरि यसमा सबैको चाहिँ लक्ष्य हुन्छ नि, ल ठिक छ म कक्षा 12 पास गर्छु, ल म चाहिँ शिक्षा लाइसेन्स पास गर्छु, त के गर्छन् त अधिकांशले मात्र किताब रट्ने काम गर्छन्। त्यस्तो चाहिँ रटानमुखी प्रवृत्ति बढाउन पनि सक्ने गर्छ यसले, स्तरीकृत परीक्षाले। साथै तपाईँहरू चाहिँ रटानमुखी नबन्नु होला, रटानमुखी जो बन्छ त्यो पक्का फेल हो। रट्ने कामै नगर्नुहोस् कि साथीहरू, रट्ने कामै नगर्नुहोस्। तपाईँ ट्याक्कै के गर्नुहोस् त, आफै अलिकति पढेर बुझ्नुहोस् अनि बल्ल त्यसलाई याद गर्नुहोस् कि। त्यसले के हुन्छ तपाईँको दिगो सिकाइ हुन्छ, तपाईँ पछि पनि त्यसको प्रयोग गर्न सक्नुहुन्छ, त्यस्ता ज्ञानहरूको त्यस्ता नलेजहरूको चाहिँ पछि पनि भविष्यमा प्रयोग गर्न सक्नुहुन्छ। यदि रटानमुखी बन्नुहुन्न भने जो रट्छ त्यो पक्का फेल हुन्छ। राम्रोसँग ध्यान दिएर पढ्नुहोस्, मेहनत गर्नुहोस्, अवश्य सफलता हासिल गर्नुहुनेछ। साथीहरू तपाईँलाई केही एउटा रहेको छ सफलताको मन्त्र, र सफलताको मूल मन्त्र के रहेको छ वा मूल सूत्र रहेको छ, कडा सङ्घर्ष, आत्मविश्वास र निरन्तर लगाव। अर्थात् हामीले चाहिँ कडा सङ्घर्ष गर्नुपर्ने हुन्छ, आफूभित्र आत्मविश्वासी बन्नुपर्छ र निरन्तर लगाव राख्नुहोस्, पढाइप्रति निरन्तर लगाव राख्नु। जबसम्म तपाईँको चाहिँ आफै सेल्फ कन्फिडेन्स हुन्न, त निरन्तर पढ्नुहुन्न, तपाईँको आफ्नै मन हुन्न पढ्न भने, आफै अलिकति समय दिनुहुन्न, मेहनत गर्नुहुन्न भने सफलता कहिले पनि तपाईँको अगाडि आउँदैन। सफलता आफैले ल्याउनु पर्ने हुन्छ क्या साथीहरू। आफै अलिकति मेहनत गर्नुहोस्, तपाईँ दिनमा 2 घन्टा 3 घन्टा हरेक दिन पढ्नुहोस्, सफलता तपाईँले आफै तपाईँ कहाँ आउँछ के। सफलता खोज्नु पर्दैन, सफलता आफै आउँछ। तर कडा सङ्घर्ष, आत्मविश्वास र निरन्तर लगाव, तिनवटा चाहिँ मूल मन्त्र अवश्य ध्यान दिएर प्रयोग पनि गर्नुहोला। साहस र हौसला कहिले नछोड्नुहोस्, किनकि राम्रा र खराब दिनहरू जिन्दगीमा आइ नै रहनेछन्। सबैको चाहिँ केही न केही समस्या होला, कसैको पैसाको समस्या होला, कसैको अलिकति समयको समस्या होला, कसैको पारिवारिक समस्या होला, कसैको व्यक्तिगत समस्या होला, कसैको स्वास्थ्यका समस्या हुन सक्छन्। तर साथीहरू तपाईँ चाहिँ आफ्नो जुन हिम्मत रहेको छ नि, आफ्नो तपाईँको जुन साहस रहेको छ नि, हौसला छ पास गर्ने, त्यो कहिले पनि नछोड्नुहोस्। किन भन्दाखेरि तपाईँको अहिले चाहिँ खराब दिनहरू छन्, राम्रो दिन पनि तपाईँहरूको आउने नै छन्। त्यो विश्वास गरेर चाहिँ तपाईँ आफ्नो पढाइ निरन्तर कन्टिन्यू रूपमा पढ्दै गर्नुहोस्, अध्ययन गर्दै गर्नुहोस्, सफलता अवश्य नै प्राप्त गर्न सकिन्छ। अब साथीहरू हामी हेर्ने शिक्षक निर्मित र स्तरीकृत परिक्षा बीच तुलना, दुईटा बीचको अलिकति फरक हेर्ने के, दुईटा बीच के फरक छ त कम्पेयर गर्ने।
पहिलो रहेको छ निर्माणकर्ता। ध्यान दिएर सुन्नु होला, दुईटै बारेमा राम्रोसँग यही बुझिहाल्नुहुन्छ। निर्माणकर्ता शिक्षक निर्मित परीक्षामा चाहिँ त्यो विषयको सम्बन्धित शिक्षक नै निर्माणकर्ता हुन्छन् भने स्तरीकृतमा को हुन्छ त? शैक्षिक निकाय हुन्छ, जस्तै राष्ट्रिय परीक्षा बोर्ड भयो, त्यस्तो चाहिँ यसको निर्माणकर्ता हुन्छन्। अब रहेको छ प्रयोग क्षेत्र। शिक्षक निर्मित परिक्षा चाहिँ कुनै एक कक्षा वा विद्यालयमा प्रयोग गरिन्छ भने स्तरीकृत परिक्षा चाहिँ कुनै एउटा क्षेत्र वा राष्ट्रमा देशभर नै प्रयोग गर्ने गरिन्छ। यसको उद्देश्य हेर्ने हो भने शिक्षक निर्मित चाहिँ कुनै एउटा व्यक्तिगत विद्यार्थीको वा स्थानीयको मूल्याङ्कन गर्नका लागि सञ्चालन गर्न सकिन्छ कुनै कक्षाको वा विद्यालयको भने स्तरीकृतमा के हुन्छ कि व्यापक तुलना र नीति निर्माण गर्ने गरिन्छ। यसमा चाहिँ कुनै एउटा जिल्लाकै कम्पेयर गर्न सकिन्छ, कुनै एउटा प्रदेशकै चाहिँ हामीले तुलना गर्न सकिन्छ र यसको आधारमा चाहिँ पछि चाहिँ भविष्यमा नीति पनि निर्माण गर्न सकिन्छ। अब हामीले लचकता हेर्ने हो भने शिक्षक निर्मितमा धेरै हुन्छ, स्तरीकृतमा कम हुन्छ। मानकीकरण हेर्ने हो भने शिक्षक निर्मितमा धेरै हुन्छ र सरी, शिक्षक निर्मितमा चाहिँ हाम्रो छैन मानकीकृत, स्तरीकृतमा चाहिँ हुन्छ। अब हामी चाहिँ छुट्टै दुईटा कुरा बुझ्छौँ, त्यसपछि हामी चाहिँ एकछिनको लागि ब्रेक गर्छौँ। ब्रेकपछि फेरि तपाईँहरू चाहिँ जोइन हुनुहोला अभ्यासको लागि। शिक्षक निर्मित र स्तरीकृत परिक्षा दुवैको उद्देश्य के हो त? विद्यार्थीको मूल्याङ्कन गर्नु हो। चाहे देशभरि परिक्षा सञ्चालन होस् चाहे एउटा कक्षामा, दुईटैको उद्देश्य के हुन्छ त? विद्यार्थीको मूल्याङ्कन गर्ने, होइन? हो नि, हो। शिक्षक निर्मित र स्तरीकृत परिक्षा बीचको मुख्य भिन्नता के हो त? निर्माणकर्ता हो। अरू खासै त यसमा केही पनि त्यस्तो फरक पाउनुहुन्न धेरै, तर दुईटै बीच चाहिँ मुख्य फरक देखाउनु भनेको निर्माणकर्ता हुन्छ। कसरी भन्दाखेरि शिक्षक निर्मित परीक्षामा चाहिँ सम्बन्धित विषयको शिक्षक नै निर्माणकर्ता हुन्छन्, तर स्तरीकृत परीक्षामा के हुन्छ भन्दाखेरि कुनै एउटा शैक्षिक संस्था वा निकाय चाहिँ त्यस परीक्षाको निर्माणकर्ता हुन्छन् भनेको मुख्य भिन्नता भनेको यही नै हो, निर्माणकर्ता दुईटै बीच है। त साथै तपाईँ नझुक्नुहोला, जुन किसिमको पनि परिक्षा सञ्चालन गरिन्छ त्यो सबै परिक्षा चाहिँ विद्यार्थीको मूल्याङ्कनको लागि नै सञ्चालन गर्ने गरिन्छ। र साथीहरू, अहिलेसम्म तपाईँ केही टिपोट त अवश्य नै गर्नुभयो होला। टिपोट गर्नुभएको छ भने तपाईँ ट्याक्कै अब भर्खर सुरु गर्नुहोस् त रिभाइज गर्नलाई। मुख्य मुख्य बुँदा सर पढ्नुहोस्, त्यसपछि हाम्रो चाहिँ ब्रेक टाइम पछि फेरि जोइन हुनुहोला। हामी यससँग सम्बन्धित आवश्यक महत्त्वपूर्ण सम्भावित तपाईँको इक्जाममा कस्तो खालको क्वेसन सोध्न सक्छ भनेर हामी चाहिँ अभ्यास पनि गर्नेछौँ। सबैजना चाहिँ एकछिनको लागि ब्रेक गर्नुहोस्, यदि कोही चाहनुहुन्छ पानी चिया खानुहोस् 5-6 मिनट जति, त्यसपछि हामी फेरि जोइन गर्ने नै छौँ। हल्का रेस्ट सफल गर्नुहोस्, माइन्ड फ्रेस गर्नुहोस्, मर्निङ टाइम छ होइन।